म टाढोबाट। यस्तो हुन्छ है, नानीहरूको जुत्ता पनि मैला हुने गर्दो रहेछ हो।
100 रुपियाँको मेमा आऊ। हामी त फरेनमै रहेछौँ त नानी।
यहाँ छोरीले अब खानु आँट्यो
ले ले ले, छिटो छिटो।
खानाहरू खाँदै गर्नु
खान्छु नि सधैँ।
सन्डे खान्छ। बट्टा पनि हेर्नु न कति क्युट छ हो। भरिया ल्याएको छु मैले। यहाँ हेर मेरो हातले मम्मी पुरा कालो भएछ अन त। हामी चाहिँ आइपुग्यौँ ग्लेनबर्न। कस्तो क्युट क्युट सुजहरू छ यहाँनिर चाहिँ हो। Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai and मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ है। एन्ड आजको भ्लगमा चाहिँ म जाँदैछु घर होइन, मतलब अचानक सोचेर गएको घर चाहिँ जानेवाला चाहिँ थियो म घर, बट then कहिले भनेर चाहिँ त्यो फिक्सै थिएन हो। त्यहाँदेखि हिजो अचानक यसो चुम्क्यौँ भन्ने भयो हो। त्यहाँदेखि बुढालाई फोन गरेर भन्यो म जान्छु ल भोलि घर भन्यो, ल भनेर यसो यसो गरेँ। अहिले चाहिँ फिलहाल म बिहानै फिल्म गर्दैछु। अन्त मेरो आँखाको सोसो देख्दैछ, यो पर्टिकुलर आँखा चाहिँ मलाई पुरा चिलायो नि त, अन्त मैले यस्तो रब गरेको थिएँ नि त हातले, सो अहिले यस्तो रातो रातो भएको छ हो। ड्रप लगाइरहेको छु, यसो मेरोमा जाति हुन्छ होला। अब आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ होला। मम्मीहरू आउनुहुन्छ ल्याउनु होइन, मम्मी आउनुहुँदैछ भन्दा पनि आउनु चाहिँ भएको छैन, because मैले यो बिहानै उठेर चाहिँ इन्ट्रो भिडियो बनाउँदैछु हो। त्यही कारण त निन्द्रामा आँखा मार्ने हुँदा चाहिँ चिलायो नि त मलाई यस्तो भएको। अन्त प्याकिङहरू चाहिँ मैले हिजो बेलुका अलिअलि गर्दै थियो नानीको, त्यो पनि बेलुका अब त्यो पनि बिचमा नानी उठ्यो होइन, अन्त त्यस्तोले गर्दा मजाले प्याकिङ गर्नु पाएन। सो नानीको अलिकति चाहिँ मैले मिलाएको थियो, अनि अब त्यही कन्टिन्यू गर्नुपर्ने छ हो। अन्त प्याकिङ गर्दा के गर्दा तपाईँहरूलाई भेट्छु ल। अब तपाईँहरू भरिमा कसैले मलाई भर्खर भर्खर जोइन गर्नुभएको भने चाहिँ अब आज म तपाईँहरूलाई मेरो माइत घर लान्छु। सो या यति अहिलेको लागि, see you later. You guys can see है, यस्तो मेस्ड छ। यो चाहिँ हिजो बेलुकादेखिकै यतिकै हो होइन। यो चाहिँ मैले उसलाई अहिले जाँदाखेरि लाउनुको लागि छुट्याइदिएको लुगा हो। यो ब्यागमा छ उसको सक्स एन्ड टोपीहरू। हुन त गरम छ र पनि अब रेनी सिजनमा if in case जाडोहरू भइहाल्यो भने भनेर है अलिकति प्रिपेरेसनमै बस्नु पर्यो। अन्त यहाँ छ उसको सबै हेयर ब्यान्ड्सहरू मात्रै हो यसमा चाहिँ। अन्त कसरी ब्याग्समा हालेर राखेको छ भने चाहिँ सजिलो हुन्छ नि त खोज्दाहरू क्या। म चाहिँ हिजो बेलुकैदेखिको नानीकै मात्रै मिलाउँदा ठिकै भइरहेको छ हो, because मेरो त्यस्तो लानुपर्ने केही छैन, इम्पोर्टेन्ट हो। अनि यो साइड पकेटमा चाहिँ म हाल्छु बडी वास, स्याम्पू एन्ड बेबीको यो टमी रोलिङ हाल्छु। इस्तेमाल गर्नु पऱ्यो नि यस्तो साइड पकेटको पनि हो। यहाँ चाहिँ छोरी पनि उठ्यो हो, अनि ऊ चाहिँ खेल्दैछ। अहिले फेरि एकछिनमा झुलेर निनाले साह्रो पर्छ, फेरि रुन्छ अहिले हो। यो कम्पार्टमेन्टमा चाहिँ मैले नानीको दबाईहरू मात्रै राखेको छ हो। अन्त now I'm gonna take them out because लगिराख्नुपर्छ हो। अरू त I think it got expired because बेबीहरूको दबाई बेसी खोलेर राख्नु हुँदैन अरे नि त। एन्ड यहाँ छ उसको ज्वरो सर्दी खोकीको, यहाँ छ उसको नेजल ड्रप। यो नानीको जुन चाहिँ हामी प्रडक्टहरू अर्डर गरेको हुन्छ नि, त्यस्तो ब्याग्सहरू चाहिँ म राखिरहन्छ होइन। I don't throw it out, किनभने चाहिँ यसरी कम्पार्टमेन्ट बनाएर हाल्नु, यसरी ब्याग्सतिर डिभाइड गरेर हाल्नु सजिलो हुन्छ त्यो। अरू भने यताउति हिँड्दाखेरि चाहिँ सजिलो हुन्छ नि त। त्यही भनेर चाहिँ यहाँ I keep them safe with me हो। देखिहाल्नुभयो तपाईँहरूले हो, यसरी काम लाग्छ। यो चाहिँ फेरि म यता साइडको पकेटमा हालिदिन्छु हो। इस्तेमाल गर्दैछु म हरेकवटा कुनाको। अन्त यहाँ चाहिँ छ उसको अस्ति आएको निप्याड, उयो खेल्दाखेरि क्या, I mean बामे सर्दाखेरि लगाउने हो। यहाँतिर यसरी चेपतिर यसरी खाँद्न परेगा। अब चाहिँ छ यिनीहरू मेरो छोरीको टोइलेट्री ब्याग भर्नुपर्छ हो, तर यो चाहिँ म अहिलेसम्म गर्छु because नानीलाई साफसफाइ गर्नुपर्छ अहिलेसम्म हो। एक्चुली आज चाहिँ उसको नुहाउने दिन हो, तर अब आज भ्याउँदैन भनेर चाहिँ ननुहाइदिने because packing still pending छ। यो ब्यागमा चाहिँ म उसको सबै टोइलेट्री प्रडक्ट्सहरू राख्छु हो। अब चाहिँ मेरो प्याकिङ स्टार्ट हुन्छ हो। अनि सबसे पहिला चाहिँ मैले नबिर्सी यहाँ बेबीको यो डकुमेन्ट्सहरू छ, यसमा यो फाइल राखिहाल्छु है, because documents चाहिँ म प्रायः बोक्छु नानीको, because you never know, sometimes इमर्जेन्सीमा चाहिन्छ, कोही बेला नानीहरू बिमार हुन्छ, के हुन्छ कसो हुन्छ, अन्त यहाँनिर चाहिँ उसको सबै अपडेट्स हुन्छ नि त। त्यही भएर चाहिँ I carry this with me every time. मैले चाहिँ मेरो प्याकिङ स्टार्ट गर्न आँटेको थियो, बट then I remember मैले बेबीको सुज हालेको छैन भनेर होइन। And thought of showing you guys as well. यो चाहिँ नि उसलाई सुबुद्धीले दिनुभएको, नानी जन्मेको पनि थिएन त्यति बेला, सिन्जु र ओमियोको लागि किनिदिइसक्नु भएको थियो नानीको लागि दिदीले सुज चाहिँ हो। अहिलेसम्म मजाले लाउनु पाएको छैन because it's अलिकति ठुलो इन साइज होइन।
अन्त अब चाहिँ हुन्छ कि बा भनेर चाहिँ बोकिदिइराखौँ भनेको, तर पनि गरममा चाहिँ साह्रै सुज चाहिन्छ जस्तो लागेन होइन। Let's see अहिले के हुन्छ म हेर्छु होइन। यो भयो एउटा होइन। ए कस्तो क्युट क्युट सुजहरू छ यहाँनिर चाहिँ हो। यहाँ छ एउटा हो, यो चाहिँ अलिकति सानो छ, यो हुन्छ होला हो। अन्त अर्को छ यहाँ, यहाँनिर सानसानो एउटा स्टिकर बो के समथिङ स्टिकर थियो कि यहाँ मजाको देख्थ्यो, तर यो उयो भयो नि उक्क्यो, उसको भात खुवाएको टाइममा उक्क्यो हो। अनि यहाँ छ अर्को क्युट पऱ्यो, यो त तपाईँहरूले देखिरहनु भएको अरू बेला पनि। अन्त यहाँनिर पनि यस्तो यो ग्रिन कलरको छ, मैले राखिदिएको छु हो, त्यो उक्क्यो हो। यस्तो हुन्छ है नानीहरूको जुत्ता पनि मैला हुने गर्दो रहेछ हो, त्यस्तो हुन्छ हेर्नु है। किनभने मैले प्रायः चाहिँ उसलाई चाहिँ यो जुत्ता चाहिँ लगाइदिएकै छु नि त, अनि यो जुत्ता पुरा मैला छ हो। अन्त यो लगाएको छ हो, यो चाहिँ अलिअलि मात्रै मैला छ हो। यो दुइटा पेयर चाहिँ उसले प्रायः लगाएको छ नि त, सो अलिकति डिफेक्टहरू पनि यो दुइटामै छ अहिलेको घडीमा हो। यो त अब हुँदैन, यो त ऊ जन्मेको कति दिनमा किनिदिनु भएको थियो, ए जन्मिनु अगाडि किनिदिनु भएको थियो दिपान्टीले, तर उसलाई यो हुँदैन नि अब। यति हो। अनि सुज पनि यसरी अलग्गै कुनै ब्यागतिर हालेर राख्नु होइन, सजिलो हुन्छ यताउति हिँड्दाखेरि हो। म चाहिँ घरमै बस्दा पनि यसरी डिभाइड गरेर राख्छु नानीको सामानहरू क्या हो, टक टक पाउँछ भनेर। गाइस प्याकिङ गर्दा गर्दै चाहिँ मलाई यो देखाउनु मन पऱ्यो तपाईँहरूलाई होइन। अन्त यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो फर्स्ट गिफ्ट हो फ्रम my dearest भाउजू, प्रणेजा भाउजूले गिफ्ट गर्नुभएको थियो यो म डिस्चार्ज हुने दिन। अन्त त्यो चाहिँ राम्ररी फिल्म गरेको थिएन नि त, because म सुत्केरी थियो त्यति बेला, I wasn't that well है। त्यही भनेर चाहिँ अहिले चाहिँ तपाईँहरूलाई देखाउनु मन पऱ्यो। मैले त हेरिसकेको छु, I just wanted to show you all. योभित्र के के छ भनेर म तपाईँलाई देखाउँछु ल। बट्टा पनि हेर्नु न कति क्युट छ हो। 1 2 3 हो। यहाँनिर लेख्नु पनि भएको छ भाउजूले, to my lil dear princess, lots of love and blessings from my zoo अरे हो। यो चाहिँ गिफ्टहरू दिनु पनि राम्रो लाग्यो मलाई क्या। तपाईँहरूले आफै हेरिहाल्नुहोस् न के के छ हो। डिटर्जेन्ट, डाइपर ऱ्यास क्रिम, यो चाहिँ क्लेन्जर नानीहरूको भाँडा धुने हो। यसको भित्र पनि छ अर्को। म चाहिँ अब यो पनि लैजाउँ भनेको। I think म बट्टै चाहिँ लाँदैन होला, because space occupy गर्छ नि त यसले, सो त्यही भनेर चाहिँ अलग्गै निकालेर लान्छु। पहले क्या था अब क्या बन गया, कुछ भ्याल्यु नहीं रहा इस बट्टा का, बट it's nice. तर पनि यस्तो हुनसक्छ नि त, यो निकाल्यो यो पनि निक्लिन्छ होला, त्यहाँदेखि चाहिँ we can keep something else later on. यसमा म यो बट्टा सम्हालेर राख्छु नि ल भाउजू, फाल्दिनँ म, because पुरा काम लाग्छ यो। यसको लक बटन पनि छ यहाँ हो, राम्रो छ नि त, कस्तो दामी छ नि हेर्नु नि। अब तर बट्टा सबै बोक्यो भने अकुपाई स्पेस भनेर चाहिँ I'm carrying it separately. मैले चाहिँ यो प्याकेटमा हाल्यो सबै हो। यसरी राखेछ भने चाहिँ पाउनु सजिलो हुन्छ भनेर मात्रै I'm doing this. यो चाहिँ म अरू बेला पनि गर्छु नि त, अलग्ग छुट्याएर राख्छु नि त। यस्तो चाहिँ मेरोमा बेबीको प्रडक्टहरू पर्चेस गरेको प्लास्टिकहरू पुरै थियो नि त, यस्तो ब्याग्सहरू पुरै थियो नि त मेरोमा, त्यही भनेर चाहिँ इस्तेमाल गरिदिएको मैले यिनीहरू सबैको हो। मैले चाहिँ अघि नानीलाई यहाँ छोडेको थियो कि, अब उसलाई यहाँ ब्रेकफास्ट दिने। ब्रेकफास्टमा चाहिँ मेरो यहाँ छ पपैया प्युरी बनाइदियो, अनि अब माथि जाने, उसलाई नानीलाई खाजा दिँदै गर्छु कि। साइराम ठिकै छ? ओ मम्मी आइपुग्नु भएछ, नानी सुतिरहेको छ ढोक।
सुतिरहेको छ?
ऊ मम्मी आउनु बित्तिकै फेरि फुलै हेर्नु थाल्नुभयो, घरभरि फुल छ र पनि।
म त आजकल फुल मात्रै हेर्छु।
टाइम पास है।
टाइम पास। अहिले फेरि त्यो क्या जेरिनियम, त्यो हाइब्रिड जेरिनियमहरू हुन्छ नि, कस्तो दामी दामी हुन्छ कि।
उमेर पनि उठ्यो, छोरी उठ्यो, मम्मी आउनुहुँदैछ अब। को यहाँ हिँडेको
को यति मान्छेहरू को, यति मान्छेहरू को?
लु जानु जानु फोन हेरेको हेर्नु, लु छिटो जानु छिटो, पिपी जाऊ न छिटो।
छिटो छिटो न्यानो। आमालाई पो हेरेको हेरेको गर्छ त, आमालाई पो हेर्छ त।
लु
चुङ्को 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 चुङ्को, यहाँ यसो गर्छ त। चुङ्को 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 चुङ्कोले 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 चुङ्कोले।
अट्दैन आजकल, सक्दैन है, हातले छुङ्कुलो गर्नुहुन्थ्यो, गल्छ पो अब छुङ्कुलो गर्दा त हो। गाइस मम्मीहरू चाहिँ आउनुभयो, देख्नुभयो हो, यस्तो डरलाग्दो मेस।
भइरहेको छ। खासमा म अघि सक्थ्यो, तर के हुन्छ नानीसँग टाइम म्यानेज गर्नु अलिक डिफिकल्टै हुन्छ है। नानी घरि सुत्दै घरि उसलाई खाना पनि दिनु पऱ्यो हो, त्यस्तोहरू गर्दा गर्दा चाहिँ अलिक बिस्तारै गर्दै थियो। अन्त यो प्लास्टिक बज्ने चिजहरू हुन्छ नि, त्यस्तो चाहिँ I was avoiding, नानी उठ्छ होला भनेर। आयो भोक लागेको कस्तो लाग्दो, मैले ब्रेकफास्ट पनि गरेको छैन। And look at the time guys. अन्त अब म यो सबै सामान गर्छु भट्टाभट ल।
उयो हेर्नु, दादालाई हेरेको हेर न, याङ दादालाई हेरेको हेर न।
यो हेर्दैछ छोरी, छक्क पऱ्यो। ऊ यस्तै हुन्छ कति बाद मान्छेहरूलाई देख्यो भने चाहिँ हो, उसलाई पुरा टाइम लाग्छ।
हनुमान त बिचरा रे, यो रुमभित्र कसलाई पनि देख्दैन, यस्तै हुन्छ जङ्गलमा बसेको जस्तो होइन नि।
होइन होइन भन न।
माम र बाजे मात्रै देख्छ होला है, माम र बाजे मात्रै यो भन्दैछ
ढाड थामेको हेर्नु न। अब चाहिँ उयो हुँदै गयो, मम्मी हेर्दैछ तपाईँलाई एडजस्ट हुँदैछ हो।
होइन नि।
मम्मीले लुगाहरू भट्ट पठाइदिनु हुँदैछ। अब म यो पनि हाल्छु because यो चाहिन्छ नि त नानीलाई।
यसरी नानीहरूको लुगाहरू चाहिँ कहिले उल्टा जसको पनि ठुलोको होस् सानोको होस्
होइन हौ, सुकाएर ल्याएको, भर्खर ल्याएको हौ, मैले
कहिले पनि उल्टा चाहिँ नपट्याउनु है।
सुकाएर ल्याएको हौ।
यो खालको जाडोमा नानीहरू कहाँबाट छ अन्त है?
ए जाडो लाग्यो यी ढोक विकास अङ्कल, ए आउनु न भित्र, चेलेले छ है। अहिले चाहिँ यतिको चाहिँ समेट्यो होइन, टिपिकल नेपाली वर्ड भयो त है। अन्त यी बेडहरू यतिको छ अहिले होइन, योहरू सबै चेन्ज गर्नुपर्छ नि त। सो अहिले चनक्कै चाहिँ नबनाएको। अनि मैले चाहिँ यसरी कोट लगाइरहेको छु गाइज होइन, किन भन्दाखेरि चाहिँ पुरा ब्याग्सहरू बेसी भयो अनि कोट त तल काम लाग्दैन र पनि मेरो टाउन आउने काम पर्छ नि त, मम्मीको त्यो अफिसियल कामहरूको लागि अब साथी आउनु पऱ्यो होइन। अन्त त्यस्तोको लागि चाहिँ मैले बोकी चाहिँ राखेको यो कोट होइन। बोक्नु भन्दा चाहिँ ए लगाएर हिँडिदिन्छु भनेर चाहिँ, किनभने ब्यागहरू बेसी भयो नि त। अन्त कस्तो लाग्छ यस्तै हुन्छ अब माइत घर जान कसलाई मन पर्दैन होइन, तर रुम छोड्नु चाहिँ मलाई पुरा माया लाग्छ हुन्छ नि। अन्त मलाई के मान्छेको मन त्यही हो है, जहाँ गयो त्यो भुलिने, ती जहाँ गयो ती भुलिने खालके हो। म पनि त्यस्तै छु। अन्त अब चाहिँ म यहाँबाट निस्केको, अनि मम्मी र आमा चाहिँ माथि जानुभएको छ, नानी पनि माथि छ छतमा, उसको फुल टिप्नु, फुलको बिउ हुन्छ नि त्यसको लागि जानुभएको छ। कपाल पनि कोरेको थिएन, म त भागसाङ बोक्छु थियो बिहान मेरो इन्ट्रो भिडियोमा जस्तो थियो म त्यस्तै थियो भर्खरसम्म। सर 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 कोरिहालेर डल्लो पारेर चाहिँ अब म निस्केको।
यो पठाइ लानु भनेको ए हुन्छ त्यसो भए।
धन्यवाद। यहाँ जो आए पनि फुलै माग्दै लानुहुन्छ आमालाई है। अस्ति प्रभा नानाले पनि यति लगेर जानुभयो। विकास अङ्कल जाउँ ल अब, हेरेको ढिलो गऱ्यो नि। म्याम म गएको आज माइत घर ल, दुइटैपट्टि हेर्नुपर्छ नि त म्याम,
हुन त हो।
मम्मी एक्लै हुनुहुन्छ नि त।
अहिले एक्लै छ है।
हजुर नोनो हुनुहुन्छ र पनि अब यसो नानीसित मन भुलिन्छ, राम्ररी बस्नु ल,
नो नो भन्ने चाहिँ बुझ हुन्छ, जान्छु नि म पनि यहाँ।
डुल्नु है।
डुल्नु पनि जान्छु कि अलिक दिन म घरै जान्छु भन्दैछु मन मनमा।
हजुर किन मन मनमा पर्दैन, यहीँ बस्नु ल।
ए त कति
लु ढोक आशीर्वाद दिनु म्याम ल, राम्ररी बस्नु ल, खानाहरू खाँदै गर्नु
खान्छु नि सधैँ।
सन्डे हुन्छ।
लेप पनि खान्छु नि।
मम्मी पनि आउनुभयो।
ठिकै हुनुहुन्छ अहिले?
त्यतिको
ए
कहाँ नि
डुलेर आएको, कहाँ पुगेर आएको?
ए
कहाँ पुग्नुभयो?
यहाँ पर दोकानमा बदाम किनेर खायो अरे आएको।
ए
तर निस्किनुहुन्छ नि आजकल माम, यतातिर हिँड्नुहुन्छ हो है म्याम।
अनि।
त्यो अब चाहिँ जाने बेला भयो।
आउँदैले ड्युटी गर्ने चाहिँ
छोरी
बाई बाई भन्दै नि
लु जाउँ, बस्नु ल, अब मजाले सुत्नु तपाईँ।
गएको
बाबा यता विकास अङ्कल, हाम्रो अङ्कल यता मेरो बाबा, यहाँ यता बाबा साईराम भन्दैछ।
कति हेर्दै गयो, देखिनँ मैले तपाईँलाई।
यहाँ छ हाम्रो दादा चाहिँ है।
ए बाजेको दोकान हेर्दैछ।
हुन्छ बाई बाई।
हुन्छ
सो गाइज अब चाहिँ हामी हिँडेको होइन, बाबालाई पनि भेट्यौँ हो। मम्मी र ओमी यहाँ हुनुहुन्छ, विकास अङ्कल एन्ड यहाँ हो। अन्त यहाँनिर यो सामान हेर्नु नि, यो पछाडि पुरा छ होइन
आउँदा पनि त्यत्तिकै, जाँदा पनि त्यत्तिकै।
है, नानीले गर्दा यी सामानै सामान भइरहेछ यत्तिकै। यस्तै अब नानीसित हुँदाखेरि उसको के के नेसेसरी थिङ्सहरू बोक्नै पर्यो, यो चाहिन्छ होला त्यो चाहिन्छ होला भन्दै चाहिए पनि नचाहे पनि हो। लु अब यहाँनिर दिन यस्तो छ हो, तलको दिन कस्तो छ अहिले हेरौँ है। एन्ड अब सिधै तपाईँलाई ठमेल पुगेर भेट्छु ल। हामी चाहिँ कौडी खानु आएको थियो कि, कौडी खाने दोकानमा चाहिँ कौडी छैन रहेछ। अब चाहिँ भेज मोमो खोज्दैछौँ because यहाँलाई चाहिँ भेज मोमो ए मतलब उसले मासु बेसी खाँदैन नि त है, त्यही भनेर कि। अनि यहाँ मेरो साथीको घर रहेछ हो, त्यहाँनिर पनि मोमो पाउँछ जस्तो लाग्यो, हेरौँ ल। दिदी यहाँ भेज मोमो पाउँछ? हजुर यहाँ छ हाम्रो भेज मोमो है। कस्तो रहेछ? मिठो भयो? कम्ती बोल्छ है, कम्ती त होइन अब सानो बोल्छ यहाँ चाहिँ हो। मलाई चाहिँ मोमोको कहिलेदेखि क्रेभिङ भइरहेको थियो नि त। यहाँ चाहिँ अन्डेको भाउजू हुनुहुँदो रहेछ नि त। अन्त यहाँ चाहिँ रहेछ अन्डेको आकृति रेस्टुरेन्ट अरे हो। आन्टी चिन्नु भएन होला है?
चिने चिने नमस्कार।
नमस्ते, चिन्नुभयो?
के छ? चिने चिने शिवानी त्यही त अन्डे भेटेनौ?
शिवानी अन्डेको साथी। ए भेटेको छैन, कहाँ छ?
अहिले भर्खर निस्क्यो त।
ओ नाना हजुर, अब कति बाद भेटेको तपाईँलाई है।
ठिकै छ ल
यी ढोक हजुर ठिकै छु नि। अन्डे निस्केछ है यहाँ आकृति नाना।
गतिमा छु है म त।
होइन राम्रै हुनुहुन्छ त, आन्टी पनि राम्री हो। अब गएको ल, बाई। यहाँ हेरिराख्नुहोस् नाना नि, ठमेलमा आकृति रेस्टुरेन्ट भिजिट गर्नुहोस् होला भन्नु है। गयो ल नाना, बाई बाई। बस्नुहोस् आन्टी, अङ्कललाई पनि नमस्ते भनिदिनु ल, अन्टेलाई पनि सोधेको थियो भनिदिनु हुन्छ। यहाँ मिठाई पान बनाउन आएको मैले गीता नोनोको लागि। ए यहाँबाट पान पनि लग्यो मैले। यो चाहिँ हाम्रो प्यारो गीता नोनोको लागि हो।
सो गाइस, त्यहाँदेखि उता चाहिँ we went to Lamahatta होइन, किन भन्दा चाहिँ सब्जी किन्नुको लागि त्यहाँनिर चाहिँ एकदम अर्ग्यानिक लोकल भेजिटेबल्सहरू पाउँछ नि त। अनि त्यसले गर्दा चाहिँ हामी त्यहीँ गएको। अन्त म चाहिँ निस्केन because म चाहिँ नानीलाई सुताइरहेको थियो नि त।
हेर है
मम्मीलाई
सौदा
के को मुन्टा मम्मी हो?
इस्कुसको है, इस्कुसको मुन्टा
महँगो सब्जी?
सब्जीको साह्रै महँगो नि त हौ। अन्त उ यसरी कुहाएर फ्याँक्नु सस्तो बेचे पो मान्छेले डङ्की डङ लान्छ होइन।
सब्जी हो र?
100 रुपियाँको मेमा आऊ लु। अन्त हामी त फरेनमै रहेछौँ त नानी।
100 रुपियाँहरू यहाँनिर कहाँ पाएको थियौँ हामी लामा त आएको थियो सब्जी ल्याउनु हो।
अँ
महँगो भएर ऊ मम्मीको सकल देख्नै लायक हो गया। मम्मी चाहिँ फेरि यहाँनिर रायोको साग देखेर ऊ झर्नु भएको छ हो। मैले पनि झर्नु न रायोको साग किन्नु न भनेको नि हो। रायोको साग चाहिँ मिठो हुन्छ नि त, त्यतिकै पनि मासुहरूसँग झन् मिठो हो।
आयो
ल आइपुग्यो, ठुल्ठुलो हेर्दै होला है।
आयो
हामी चाहिँ आइपुग्यौँ ग्लेनबर्न। ऊ हेर्नु नि ठुल्ठुलो भइरहेको छ यी सामान यहाँभरि हो। अब कतिपल्ट चाहिँ ओहोरदोहर गर्नुपर्छ होला। भरिया ल्याएको छु मैले
आमाहरूको यस्तो हुन्छ है गति।
हालत है। राम्रो न,
बोका पत्रो बोकेर हिँड्दा हिँड्दा ठिकै हुन्छ।
यो
अब त्यही हो जिन्दगी।
बोकाइ भारी।
आलु छुट्टी हो गेलो यस्तो छुट्टी मलाई चिन्यो चिन्यौ?
छुट्टी बसेको नि।
ए न ढोक आमा मम्मी। गाइस हाम्रो चुला कस्तो मजाको देखिरहेको रहेछ कि, तर त्यहीँनिर यहाँले चाहिँ माथि घरबाट ल्याएको फुल चाहिँ सिधै यहाँ चुलाको मुखमै राख्दैछ नि त। म अमरनाथहरूलाई खोज्दै थियो झोला बोक्नुको लागि, सिलादीले नै गरिदिनुहुन्छ अरे। राम्रो भएर बसिरहनु भएको छ त, के हो घर बस्दा पनि। अबे यो त भारी हुन्छ, भारी छ कि, एउटा डोलले त कहाँ सक्नुहुन्छ त, आधी आधी बोक्नु न।
हल्कै छ भर्खर।
हो र? हुन्छ, thank you. नभए म अरू लान्छु ल। होइन यो म लान्छु। ए thank you. Guys यो फुल कस्तो दामी फुलेको छ। यो चाहिँ पापाले किन्नु भएको अरे। कहाँ राख्नु भएको थियो अरे मम्मी?
लुकाएर राखेको थिएँ।
कहाँ राख्नु भएको थियो भनेको कि दिएको थिइनँ नि त मैले यो।
एडिनियम एडिनियम
के अरे नाम? लुकाएर राख्नु भएको थियो अरे। यहाँ छोरी चाहिँ नि रुएर बसेको है, रुएर बसेको है त्यो मान्छे।
फुलेर मात्रै निकालिदिएको मैले। दुइटामा एउटा चाहिँ मऱ्यो नि त, अन्त यसलाई कस्तो प्रकारले जोगाएको अन्त।
खै यो मर्दैन होला नि अब।
अह यसलाई पानी बेसी हुनु हुँदैन, आकाशको पानीहरू पर्नु हुँदैन रहेछ नि त।
ए हो र? ए यसलाई जोगाउनु पर्छ है। हाम्रो पापाले किन्नु भएको रहेछ।
पापाको चिनो है।
आन्टी यहाँ हेर्नु छोरी, ऊ म चाहिँ यहाँनिर मामाहरू ल्याएर आएको छु उसको कि, उसलाई भोक पनि लाग्यो होला नि त।
कता खल्नु
ओछ्यानमा यत्तिकै राखिदिनु न।
यहाँ
खाना खाएर पनि ऊ मेरो छोरी चाहिँ ऊ पछाडि पछाडि सर्नु थाल्यो। सो बेडमा चाहिँ it's not possible.
लु शिवानी त बौलाइसक्यो।
Mummy छक्क परिसक्यो।
ऊ ऊ त पछि सर्छ नि त, ऊ ल्या खुट्टा झुन्डाइसक्यो।
लु लु हेर त अन्त,
अब चाहिँ भुइँमा ओछ्यान लाउनु पर्ने अवस्था हुन्छ है छोरी।
लु त लु त, ल लु आऊ आऊ।
ल अब म भट्टाभट ल्या हेर्नु खै के भएको छोरी, ऊ झरिसक्यो।
यो नानी त लु म त जान्दिनँ।
के भएको?
यहाँ यसो गर्नुपर्छ, यहाँ यसरी बाँच्नुपर्छ शिवानी।
ल तिम्रो बुक खेला ऊ लौ। लु यहाँ मम्मीले सबै मिलाइदिइसक्नुभयो।
अब यहाँ
अब भुइँमा ए छोरीलाई त भुइँमा पो राख्नुभयो त।
लु ल ल ल ल ल ल
यहाँ छोरीले अब खानु आँट्यो त्यहाँनिर।
ल ल ल छिटो छिटो।
मुख मिठा खेल्नु न।
यो यसो पक्रिनुपर्छ यहाँ।
आफै पक्रिनु बाबा। खै
खै खुट्टामा पनि हेर।
लु ऊ यति मान्छेलाई मैले पायल पनि लगाइदियो आज।
लु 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 लु, अनुहार पनि हेर्दैछ फेरि, बोलेको पनि हेर्दैछ।
अब गरममा मोजा लाउनु पर्दैन नि त। खुट्टा खुट्टा चलाएको हेर्नु न आमामामामा। यहाँनिर गीता ननोले चाहिँ ओ यहाँलाई चाहिँ अब यहाँ हेर्नु न नोनो, कस्तो लाग्यो अन्त मलाई भेटेर?
ल उयो लाग्यो, खुसी लाग्यो।
म
नानी हेर्नु लागिरहेको थियो त, मन परेको थियो नि तँलाई नि होइन?
नानी मात्रै हेर्नु मन परेको थियो। ए त्यस्तो भन्नु है, कम्प्लिट your sentence
नानीको माया लागेको थियो।
हो र।
उयो त अस्ति तैँले उयो बनाएको थियो नि, त्यसमा पनि नानी म त अब चाहेको कि
मेरो योभन्दा प्रिभियस भ्लगमा चाहिँ क्युएनए भ्लगमा चाहिँ ब्याकग्राउन्डमा नानी कराएको मात्रै सुनेछ नि त।
नानी
नोनोले चाहिँ त्यही भन्नुहुँदै थियो, तँ मलाई भन्दा पनि ठुलो स्वर नानीकै सुन्दै थियो यस्तो जस्तो भनेर हो। त्यस्तो चल्दैछ अहिले। म आइपुग्यो यता मेरो माइत घर।
ओइ प्लेटमा खा।
छोरी ढुक्कैले नाइटीमा बसिरहेको रहेछ, कस्तो मजा आइरहेको होला। अब चाहिँ अलिक सास पर्दै गयो कि, अन्त त्यही भनेर उसलाई अब कभर गर्दै जानुपर्छ है। हेलो अनब, सन्चै छौ? ल्या होइन सबै काले भएछ, म त यहाँ मात्रै पो काले भएको होला भनेको त।
ए निनीहरूलाई ढोक गर्नु जान्दैनस्?
ए God bless you. अब कस्तो डरलाग्दो काले भएछ यहाँ हेर मेरो हात। ल्या मम्मी पुरा कालो भएछ। अनब त अनब यस्तो काली चाहिँ होइन है खासमा, यिनीहरू उयो खेल्नु थालेको रहेछ नि त फुटबलहरू है। हाई अंश, आउन यता। ए सकेन रहेछ नि त अंशको चाहिँ हातमा के हो, के भन्छ हौ यसलाई? हो र? ए ग्लोभ्स भन्दै रहेछ। कस्तो दामी देखेको उसलाई त ग्लोभ्स लाउँदा।
मिनीलाई जिउ गरेको खै अंशले, शिवानी निनीलाई
ए यसले मान्छे चिन्नु छोडेछ हौ।
अनि।
यो त कस्तो खालको भएछ हौ न।
आयो
ढोक्ने गरिकन आउँछु भनेर आएको थिएँ कि बिर्सेछु।
असली अलिक अर्को अर्कै बाङ्गो बाङ्गो हुँदैछ यो है, यो अलिक बाङ्गो बाङ्गो हुँदैछ असली यो।
ए आउँदा आउँदा बिर्स्यौ। को हो र अनब?
होइन।
कहाँ हौ निमो र पुक्कु ऊ नटी बोय नटी गर्ल, यिनीहरूको खोर पनि पुरा बिग्रिसकेछ।
यो छेउले भनिदिन्छु त
किन
के खक गर्दैछ हौ।
बेसी भुक्यो भनेर कोकेर च्याउले गोदिन्छ। के साह्रो हँसाएको फेरि नोनोले। अनि हाई भनिदिनु न अन्त। आइपुगेँ म टाढोबाट। सो गाइज अब यस्तै छ है, म घर आइपुगिसक्यो, तपाईँहरूले देख्नुभयो होइन। अनि अब यहाँदेखि उता चाहिँ I think तपाईँहरूले भ्लग देख्नु पाउनुहुन्छ होला कन्सट्यान्टली भन्नु, अब या कन्सट्यान्टली है, अब अलिक फ्रिक्वेन्ट हुन्छ अरू बेलाको भन्दा, किनभने अब यहाँ चाहिँ नानीहरूतिर दुई दुईजना मान्छे हुनुहुन्छ नि त, मम्मी नोनो, अनि माथि चाहिँ अब आमा एक्लै हुनुहुन्थ्यो है। अन्त म र आमा मात्रै दुईजना मात्रै भएकोले गर्दा साह्रो पर्थ्यो, त्यस्तो भएर चाहिँ अलिक फ्री हुन्छ होला भन्ने आशामै आएको छु म माइत घर भन्नु है। अहिले चाहिँ इभिनिङहरू भइसक्यो, यहाँ बाहिर देख्नुहुँदैछ तपाईँले परको होइन। चाहिँ म मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्ने। अब रातिको के कसो हुन्छ होइन, त्यो चाहिँ अब I want to spend time with my family होइन, त्यही भएर चाहिँ अब त्यो रेकर्ड गरिरहनु नै उयो हुन्छ नानीसित, फेरि हो नानीलाई पनि टाइम दिँदै गर्नु पऱ्यो, त्यो भनेर चाहिँ अब यहीँ एन्ड गर्ने म। अब आजको भ्लग तपाईँहरूलाई के कसो लाग्छ please do comment guys. And यहाँ हुनुहुन्छ मेरो पापा हो, मेरो पापा deserves to be in my vlog है, त्यही भनेर चाहिँ म यहाँ देखाएको मेरो पापालाई। मन भारी भइरहेछ कि, but I don't want to talk anything about it है। I just want to smile because I am home होइन। अन्त बाबा पनि खुसी हुनुहुन्छ होला हामीलाई देखेर है। I mean म र छोरीलाई अहिले घरमा आएको देखेर भएको भए चाहिँ डेफिनेटली हुनुहुन्थ्यो। अन्त I believe his soul is there होइन, हुन्छ, आत्मा हुन्छ भनेर चाहिँ म बिलिभ गर्छु नि त। अन्त हामीलाई देखि त रहनु भएको छ, घरमा हुनुहुन्छ भन्ने चाहिँ मलाई उयो हुन्छ। डेफिनेटली एब्सेन्स फिल हुन्छ, तर के गर्नु अब चित्त बुझाउनुपर्छ that he is watching us भनेर अब सेटिस्फाई हुनु पऱ्यो होइन, मनलाई जबरजस्ती सेटिस्फाई हुनुपर्छ। अन्त यहाँ त्यति हो, लेन्दी नबनाऊँ है यो कुरालाई होइन, because even my family is going to watch this video and if I talk much about it and they'll also feel emotional होइन। अन्त म पो अहिले घर आइरहेको छु, अब दिदी दा भाउजूहरू टाढो हुनुहुन्छ, अन्त फेरि मेरो कतिवटा कुराले इमोसनल भइ पठाउन सक्नुहुन्छ है। जस्ट लाइक म पनि मेरो भाउजूको भ्लग हेरेर कस्तो डरलाग्दो, म I couldn't stop my उयो अब के भन्नु अब त्यो म मतलब भाउजूको भ्लग हेरेर त्यस्तो जस्तो भयो नि त। I felt the absence of my papa होइन, त्यस्तो भयो नि त। अन्त या अब यति नै हो आजको लागि। तपाईँहरूलाई फेरि म नेक्स्ट भ्लगमा भेट्ने छु। अन्त नेक्स्ट भ्लग चाहिँ म सायद भोलि नै गर्छु होला जस्तो लाग्दैछ। I'm just thinking of updating my daily life, के हुन्छ कसो हुन्छ, किनभने सबैजनाले डेली भ्लग गर्नु नि भन्नुहुन्छ, बट let's see के हुन्छ है। सो या अब यस्तै भन्दै will see you all in next video है। चस्माको दाग हेर्नु, दाग भन्दा स्याडो आँखाको मुनि। Anyways, will see you all in next video. Till then take care, stay safe, bye bye. Bye with my papa, bye.
आँखा लोभे मन पापी,